आज कसले के बोले?
सरकारी स्कुलमा बेन्च डेस्क नै छैन। कतिजना मान्छेहरूले सरकारी स्कुलमा अलिक राम्रो स्कुलमा भर्ना गर्नुभयो भने भर्ना नै सक्यो भन्छ।
मलाई थाहा छ अस्तिलाई हिजोले प्रश्न गर्यो, हिजोलाई आजले प्रश्न गर्छ र आजलाई भोलिले प्रश्न गर्नेछ।
तपाई हामी सबैलाई थाहा छ, यस्ता आयोगले सुकुम्बासीको समाधान गर्नुको सट्टा उल्टो बल्झाए।
अब अहिले करिब दिनको औसतमा 2400को हाराहारीमा विभिन्न प्रयोजनको लागि नेपाली युवाहरू विदेशिएको तितो तथ्याङ्क हाम्रोमा छ। यसैलाई आधार मान्ने हो भने एक वर्षमा करिब करिब 9,60,000 जति विदेशिन्छ। र पछिल्लो 4 वर्षको डेटा हेर्ने हो भने हामीले हालसम्म तपाईँको करिब करिब 35-36 लाख जति युवा पलायन, जुन ब्रेन ड्रेन र ह्युमन क्यापिटल फ्लाइट जुन यहाँ विभिन्न बहसको क्रममा आयो।
2046 सालदेखि अहिलेसम्म सुकुम्बासीको नाममा करिबन 20वटा आयोग बने। यतिका वर्षमा यो आयोगले के गरे? कार्यकर्ता भर्ती गरे, सुकुम्बासीको नाममा राजनीति गर्ने र सुकुम्बासीलाई जग्गा र घरको सपना देखाउने केन्द्र बनाए यी आयोगले। तपाई हामी सबैलाई थाहा छ, यस्ता आयोगले सुकुम्बासीको समाधान गर्नुको सट्टा उल्टो बल्झाए, किनभने समस्या समाधान हुने बित्तिकै यिनीहरूको राजनीतिक एजेन्डा सकिने गर्थ्यो। दुर्भाग्य भन्नुपर्छ, यतिका वर्षसम्म यी आयोगहरूले भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीलाई किन समाधान गरेनन् भनेर सरकारलाई सोध्नुको सट्टा उल्टो प्रश्न गरिरहेका छन् कि सरकारले गरिबको घर भत्कायो भन्दै। वर्तमान सरकार आफ्नो नागरिकमाथि राजनीति होइन, उनीहरूको जिम्मेवारी लिन्छ। वर्तमान सरकार सुकुम्बासीलाई जग्गा घरको लोभ देखाएर उनीहरूलाई बर्खाको भेलमा डुब भनेर एक्लै छाड्दैन। तस कारणले गर्दा सुकुम्बासीलाई सम्मानित र व्यवस्थित बसोबासको ग्यारेन्टी गर्दैछ सरकारले।
आज सुदूरपश्चिमलाई र कर्णालीलाई र मधेसलाई राज्यको मेन स्ट्रिममा ल्याउने जुन कुराहरू यहाँ समावेश भएको छ, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र भोलि बजेट तर्जुमा हुँदाखेरि त्यसलाई कसरी सम्बोधन हुन्छ भन्ने बारेमा पनि हामीले प्रतीक्षा गरेका छौँ। निश्चित रूपमा त्यति सजिलो छैन। हाम्रो बढ्दो आकाङ्क्षा छ। मलाई लाग्छ हाम्रो पुँजीको अवस्थामा त्यति सुधार आएको छैन। चालु खर्च करिब करिब 10-12 खरब हुने अनुमान छ। 2-3 अरब ऋणको सावा र ब्याज तिर्नु पर्ने अवस्था देखिन्छ। बाँकी 2-4 खर्बले हाम्रा आकाङ्क्षालाई कसरी पूर्ति गर्न सकिन्छ, यो हाम्रो चुनौतीको विषय पनि हो। संविधानको मूल मर्मले तिनैवटा सरकारले टिम स्पिडमा काम गर्नुपर्छ भन्ने त्यसको मूल मर्म छ। तर एक अर्कामा आशंका छ र हामी त्यो रूपमा जान सकेको अवस्था छैन। र बजेट भनेको राष्ट्रको बहुत महत्त्वपूर्ण हुन्छ। त्यसले दीर्घगामी त्यसले प्रभाव पार्छ, त्यो गाइडलाइन पनि हो। र बजेट प्रस्तुत गर्नु मात्र ठुलो कुरा होइन, त्यो बजेटले हाम्रो जनजीवनमा राष्ट्रमा कति प्रभाव पार्यो, आर्थिक रूपमा, सामाजिक रूपमा, भौतिक विकासका हिसाबले त्यसको कुन किसिमको प्रभाव परेको छ, यो कुरा महत्त्वपूर्ण हो। त्यो सबैको दायित्व पनि हो।
कानुन बमोजिम कर्मचारीको सेवा सुविधा वृद्धि नगर्ने ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने अनि कर्मचारीको मनोबल घटाएर शासकीय सुधार हुन्छ। सभामुख महोदय, जेठ 15 गतेको बजेटबाट कर्मचारीको तलब वृद्धि गरियोस्। सामाजिक सुरक्षाको भरपर्दो आधार भनेको के हो? कस्तो पुनर्संरचना गर्ने सभामुख महोदय? खाद्यान्न बालीमा न्यूनतम समर्थन मूल्य लागू गर्नेछौँ भनिएको छ, म यसको समर्थन गर्दछु। खानी तथा खनिज क्षेत्रको विकास गर्ने भनिएको छ। धौवादी फलाम खानीमा आवश्यक बजेट छुट्याइयोस्। जलजले, दैलेखको जलजलेमा जो आगामी 50 वर्षसम्मको लागि त्यहाँ ग्यासको आपूर्ति गर्न सकिन्छ, यो उत्पादनको कामलाई अगाडि बढाइयोस्।
ज्यानको आहुति दिनुहुने शहीद एवं जेनजी आन्दोलनका शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। जेनजी आन्दोलन हामी कसैले पनि भुल्नु हुँदैन। त्यो सत्ताको औजार थिएन। देश विद्रोहले खोजेको परिवर्तन कसैलाई सत्तामा पुर्याउनु थिएन, न त पुराना र नयाँ नयाँको भाष्य खडा गरेर समाजलाई विभाजित गर्नु थियो। सभामुखज्यू, त्यो विद्रोहको क्रममा भएको ज्याजती, ध्वंस र अराजकताले दण्डहीनताको उन्मुक्ति पाउन सक्दैन, तर त्यसको छानबिन गर्न गठित कार्की आयोगको सुनिश्चितता रहेन। तथापि त्यसको प्रतिवेदन अझै जनताको सहज पहुँचमा छैन। यसमा हाम्रो गम्भीर आपत्ति छ।
ऊर्जा बिना पर्यटन विस्तार हुँदैन, डिजिटल नेपाल बन्दैन, रोजगारी सिर्जना हुँदैन, शताब्दी सुहाउँदो र भावी पुस्ताको आकाङ्क्षा समेट्ने विकास असम्भव छ। खानेपानी र सिँचाइदेखि एआई र डेटा सेन्टरसम्म हरेक क्षेत्रको आधार ऊर्जा हो। नेपालका लाखौँ युवालाई विदेश जानबाट रोक्न र उद्यमशीलतामा जोड्न प्रत्येक नागरिकको घर, व्यवसाय र खेतबारीसम्म 24 घण्टा गुणस्तरीय बिजुली र कनेक्टिभिटी नभई हुँदैन।
पत्र दिँदै गर्दा हामीले स्वास्थ्य, शिक्षा र कृषिलाई चाहिँ पहिलो प्राथमिकतामा राखेका थियौँ र यहाँ राखेको पनि छ, तर अझै पनि हामीले चाहिँ यसलाई प्राथमिकतामा राख्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो मेरो एउटा सुझाव हो अर्थमन्त्रीज्यूलाई, किनभने कतिवटा कुराले चाहिँ स्पष्ट नलेख्दाखेरि मेल खाँदैन। किनभने हामीले अहिले पनि अब हामीले कतिवटा निर्देशन दिइसक्यो हाम्रो सरकारले प्राइभेट स्कुलहरूमा, किनभने सरकारी स्कुलमा बेन्च डेस्क नै छैन। कतिजना मान्छेहरूले सरकारी स्कुलमा अलिक राम्रो स्कुलमा भर्ना गर्नुभयो भने भर्ना नै सक्यो भन्छ। एकदमै व्यवहारिक कुराहरू मात्रै राख्दैछु मैले, जनताले बुझ्ने व्यवहारिक कुराहरू राख्दैछु। र मेरै क्षेत्रको कुरा गर्ने हो भने ट्यान्टिङ, बिरिङ, हिले खोला, देउने खोला, इभन हडिया खोलाले भेटाउँछ, इभन my खोलाले पनि भेटाउँछ। त्यस्तो एउटा सुगमको दुर्गम सबैभन्दा झापाको ठुलो क्षेत्र भएको मेरो 2 नम्बर क्षेत्र पर्छ झापाको।
यो सडक केवल स्थानीय आवत जावतको माध्यम मात्र होइन, नेपाल सरकार र भारतको सिक्किम राज्यसँग जोड्ने महत्त्वपूर्ण व्यापारिक स्थल, व्यापारिक र रणनीतिक मार्ग पनि हो। यस सडकले दुई देशबीचको व्यापार, पर्यटन, सांस्कृतिक आदान प्रदान तथा जनस्तरको सम्बन्ध विस्तार गर्ने महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। सभामुख महोदय, पहिलो खण्डमा रोशन शिवशक्ति निर्माण कम्पनीले 16 किलोमिटर, दोस्रो खण्डमा सन्तोषी शिवशक्ति जेबीले 17 किलोमिटर र तेस्रो खण्डमा रोशन शिवशक्ति जेबीले 17.647 किलोमिटर सडक निर्माण गर्ने जिम्मेवारी लिएको थियो, तर अहिलेसम्म पनि सडक अलपत्र छ। म सभामुख महोदय मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयमा सँग तत्काल प्रभावकारी अनुगमन गरी निर्माण कार्य तीव्र बनाउन लापरवाही गर्ने निर्माण कम्पनीमाथि आवश्यक कारबाही।
मान्य सदस्य धनबहादुर बुढा, समय 5 मिनट। त्यसपछि मान्य सदस्य अम्बिका देवी सङ्ग्रौला।
समग्र देशकै शिक्षाको तथ्याङ्क केलाउँदा पनि सन्तोष मान्नुपर्ने अवस्था देखिँदैन। 2072 सालमा जो अहिले एसईई दिएका विद्यार्थीहरू हुन्, कक्षा 1 मा भर्ना भएका थिए र त्यो बेला त्यो विद्यार्थीहरूको सङ्ख्या 9,74,200 थियो। तर आज एसईई परीक्षा दिने विद्यार्थीको सङ्ख्या जम्मा 4,30,667 मा सीमित भएको छ भने पास अथवा ग्रेडेड जम्मा 2,84,160 मात्रै भएका छन्। अर्थात् करिब 7 लाख अर्थात् 71% विद्यार्थी औपचारिक शिक्षा प्रणालीबाट बाहिरिएका छन्।
मलाई थाहा छ अस्तिलाई हिजोले प्रश्न गर्यो, हिजोलाई आजले प्रश्न गर्छ र आजलाई भोलिले प्रश्न गर्नेछ। सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई रचनात्मक सुझाव दिन चाहन्छु र प्रतिपक्षलाई पनि आग्रह गर्दछु, यो सरकारलाई भोलि प्रश्न गर्नै नपर्ने गरी काम गर्ने वातावरण बनाइयोस्। नेपाली जनताले केवल जिन्दगीभर प्रश्न मात्रै होइन, प्रश्न मात्रै गरिरहने अवस्थाको अन्त्य गर्न हातेमाले गरौँ। आजको जस्तो अभूतपूर्व अवसर पटक पटक आउँदैन। सभामुख महोदय, यो वर्तमान सरकार कुनै चान्चुने एक थान सरकार होइन। यो दुई तिहाईको संयुक्त टिकट इतिहासकै अभूतपूर्व मत क्रान्तिले जन्माएको बलियो सरकार हो। रासोपाले कर्णालीमा सार्वजनिक गरेको बाचापत्रकै जगमा सरकारले कोरेको समृद्धिको राजमार्ग साँच्चै सामरिक महत्त्वको छ। सरकारको साझा सङ्कल्पले भन्छ, नेपाललाई एक स्वाभिमानी सम्मानजनक मध्य आय भएको दक्षिण एसियाली राष्ट्र बनाउनु छ।
110 जना सुकुम्बासी नागरिक रहेको त्यस सेन्टरमा नर्सरीदेखि +2 पढ्दै गरेका 22 जना विद्यार्थी र ब्याचलर पढ्दै गरेका 5 जना विद्यार्थी बस्दै आएका छन्। आफ्नो घरमा डोजर चलेदेखि उनीहरूको पठन पाठन ठप्प भएको छ। उनीहरू त्यही होल्डिङ सेन्टरमा कैदी जस्तै थुनिएर बसेका छन्। र अर्का मिलन तामाङ नाम गरेका 28 वर्षीय युवा जो पठाउ चलाएर जीविकोपार्जन गर्थे, उनी डोजरले आफ्नो घर भत्काएको दिनदेखि बोल्न नसक्ने र थरथर कापिरहने भएका छन्। एकजना सुत्केरी महिला कुपोषणको शिकार भएकी छन् र अर्का अरू मुटु रोगी दुर्गा गुरुङ जस्तै थुप्रै दीर्घ रोगीहरूले नियमित डाक्टरको परामर्श र औषधि खान पाएका छैनन्।
हिजो बेलुकी विराटनगरको एक ब्याङ्कमा कार्यरत दमक 8का पिताम्बर खड्काले आत्महत्या गरे र आत्महत्या गर्नु अघि उनले 4 जना सिनियर र सहकर्मीको फोटो राखेर मलाई आत्महत्या गर्न यिनैले बाध्य पारेका हुन् भनेका छन्। वैदेशिक रोजगारीमा रहेका सुनसरीका एक युवकसँग झापा कन्काई 5 की एक युवतीको प्रेम भयो। युवक नेपाल आएपछि युवतीका परिवारले विवाहको प्रस्ताव लिएर घर गए। केटा पक्षले मोटरसाइकल सहित करिब 10 लाख बराबरको दाइजोको अफर गरे र युवतीले आफ्नो प्रेम असफल भएको ठानेर आत्महत्या गरिन्। यस्तै कन्काई 1का एक युवक साइबर क्राइममा परे, पुलिस कहाँ गए, पुलिसले सुनवाई गरेन अनि उनीमाथि अधिक टर्चर भएपछि आत्महत्या गरे। दमकका खड्का हुन् अथवा कन्काईका दुवै प्रतिनिधि घटना मात्रै हुन्।
निरज विश्वकर्माले आफ्नो स्नातक तहको अध्ययनको सिलसिलामा 40औं पटक डेरा सर्नु परेको पीडा उस्तै छ। दलित समुदायका कैयौँ व्यक्तिहरू न्यायाधीश, मन्त्री, सांसद, सचिव र प्रभावशाली व्यक्तित्व समेत थर लुकाएर बस्न बाध्य छन्। यी घटना कुनै एक व्यक्तिको कथा मात्र होइन, यो हजारौँ दलितहरूले दैनिक भोगिरहेको यथार्थ प्रतिनिधि घटना हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले दलित समुदायसँग माफी माग्नुभयो, यो सकारात्मक कदम थियो, तर।
Khabarcenter.com, सबै खबर एकै ठाउँमा।